अब पालो वर्ल्ड कपको साथीहरू हो। अब नेपाली टोली वर्ल्ड कप खेल्न जाँदैछ साथीहरू र वर्ल्ड कपको सेड्युल पनि आइसकेको छ साथीहरू। अब धेरै दिन बाँकी छैन, हजुरहरूको फुल सपोर्ट अब नेपाली टोलीलाई जान्छ साथीहरू। यो एनपीएल को महामुकाबलाको बीचमै यस्तो खुसीको खबर आइसकेको छ साथीहरू। नेपाली टोली अब England, West Indies, Bangladesh, Italy जस्तो टिमहरूसँग भिड्नेछ साथीहरू अब यो वर्ल्ड कपमा हो। फाइनली आइसिसीले चाहिँ मेन्स T20 world cup जुन चाहिँ इन्डिया एन्ड श्रीलङ्कामा हुँदैछ त्यसको चाहिँ साथीहरू फिक्सर सेड्युल एनाउन्स गरेको छ साथीहरू। र नेपाली टोलीको म्याच पनि अब फिक्स भइसकेको छ र नेपाली टोली धेरै टाढा ट्राभल गर्नु पर्दैन, इन्डियामै नेपाली टोलीको म्याचेसहरू रहेको छ वानखेडे स्टेडियम जुन चाहिँ मुम्बईमा रहेको छ साथीहरू। आइपिएल को म्याचहरू प्रायः त्यसमा हुने गरेछ, हजुरहरूले यो नाम त पक्कै सुन्नुभयो होला। सो त्यही चाहिँ नेपाली टोलीको म्याचेस हुनेछ। सो म्याचेस चाहिँ कहिले कहिले छ त्यो चाहिँ हामीले हेरिहालौँ साथीहरू। पहिलो म्याच चाहिँ 8 फेब्रुअरीमा जुन चाहिँ माघ 25 गते हुनेछ र पहिलो म्याच नि साथीहरू नेपाल भर्सेस इङ्ल्यान्डको हुनेछ साथीहरू हो। नेपाली टोली पहिलो म्याचमै इङ्ल्यान्डसँग भिड्नेछ। त्यसपछि दोस्रो म्याच नेपालको 12 फरवरी यानि कि माघ 29 गते हुनेछ जुन चाहिँ इटलीसँग हुनेछ। नेपाल भर्सेस इटलीको पहिलो म्याच 3:15 PM देखि, दोस्रो म्याच पनि 3:15 PM देखि नै हुनेछ साथीहरू। त्यसपछि तेस्रो म्याच नेपालको रहेको छ वेस्ट इन्डिजसँग, अब चाहिँ मेन टिमसँग नै साथीहरू, किनभने वेस्ट इन्डिज पनि वर्ल्ड कप खेल्न आउँदैछ। सो अब योभन्दा पहिला भएको सिरिज जस्तो होइन, अब मेन टिमसँग नै नेपाली टोली भिड्नेछ साथीहरू, जुन चाहिँ रहेको छ 15 फेब्रुअरी यानि कि फागुन 3 गते रहेको छ, जुन चाहिँ 11:15 AM देखि सुरु हुनेछ। म्याचको नजदिक आउँछ त्यो दिन त म हजुरलाई सबै जानकारी दिइ नै हाल्छु, लाइभदेखि लिएर सबै डिटेलहरू। सो यो दिन पनि याद गर्दै गर्नु होला साथीहरू। त्यसपछि अर्को म्याच रहेको छ नेपाल भर्सेस बङ्गलादेश, बङ्गलादेशसँग बदला लिनुपर्छ साथीहरू, जुन चाहिँ 17 फेब्रुअरी फागुन 5 गते हुनेछ साथीहरू र त्यो चाहिँ 7:15 PM देखि हुनेछ साथीहरू। सो यसरी चाहिँ नेपालको फिक्सर रहेको छ। टोटल 4वटा म्याचको फिक्सर आइसकेको छ नेपाली टोली साथीहरू र यसरी चाहिँ नेपाली टोली इन्डियाको मुम्बईमा रहेको वानखेडे स्टेडियममा सबै म्याचेसहरू खेल्नेछ साथीहरू। सो यदि मिल्छ भने हेर्न पनि जान सकिन्छ, कुनै पासपोर्ट कुनै भिजा लाग्दैन, मजाले गएर हेर्न सकिन्छ साथीहरू। अब पालो वर्ल्ड कपको साथीहरू। हजुर यो कुरा सुनेर कति एक्साइटेड हुनुहुन्छ, आफ्नो प्रतिक्रिया हजुरले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो भेटौँ अब नेक्स्ट भिडियोमा नेक्स्ट अपडेट लिएर। सो आज भिडियो यही अन्त गर्न चाहिँ हस्त धन्यवादहरूको दिन शुभ रहोस्।